दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
पछिल्लो 24 घण्टामा 339 जना कोरोना संक्रमित थपिए, 10 जनाको मृत्यु र नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 2011 पुगेको छ। संसद विघटन विरोध गर्दै बालोटार क्षेत्रमा मार्चपास गर्दै हिँडेका नागरिक अगुवामाथि प्रहरीले बल प्रयोग गर्नुका साथै पानीको पोहोरा हानेको छ। चुनाव तोकिएकै समयमा हुन्छ, आफ्नो तयारी थाल्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हत्याको आशंकामा पशुपतिमा जलाइँदै गरिएको शव प्रहरीद्वारा बरामद। निर्वाचन आयोगको निर्णय, प्रचण्ड माधव समूह उत्साहित, प्रधानमन्त्री विरुद्ध बालुवाटारमा प्रदर्शन, 26 जना अधिकार कर्मी पक्राउ। सर्वसाधारणलाई निषेध गरेर प्रधानमन्त्रीद्वारा राप्ती पुल उद्घाटन। नागरिक मोर्चामा प्रहरी हस्तक्षेप, तेर्सो जनआन्दोलन सुरु भएको बाग्लेको घोषणा। आरोप पत्रमा फिर्ता लिएर चुनावमा सहभागी हुने सहमत भए पार्टी एकता हुन्छ, ईश्वर पोखरेलको भनाई। 94 वर्षको कृष्ण प्रसाद भण्डारीलाई गरेको गाली ओलीले जिन्दगीभर सम्हालेर राखुन्। नेपाललाई G2G मोडलमा रासायनिक मल दिन भारत सहमत। संसद विघटनबारे जसपामा दुई धार सार्वजनिक मञ्चमै दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले मत बुझाए। अमेरिकी नाटककर्मी भन्छन् नेपाली रंगमञ्चको पुनर्जगनाले छिटै गति लिनेछ। प्रचण्ड माधव समूहद्वारा तेर्सो चरणको आन्दोलन घोषणा। 26 गते काठमाडौँमा बृहत प्रदर्शन हुने। आयोगको निर्णयप्रति प्रचण्ड माधव समूह असन्तुष्ट। नेवाङ भन्छन् हाम्रो कुरालाई मान्यता दियो। महोत्तरीमा टिप्परको ठक्करबाट दुईजनाको मृत्यु। बारका 4 पूर्व अध्यक्षको अपिल, प्रधानमन्त्रीलाई अदालतको अवहेलनामा कारवाही गर। शेयर बजारमा स्टक डिलरको प्रवेश, अब बजारमा आतिने र मातिने हुँदैन। सिद्धार्थ बैंक सिमराको हस्ताक्षर र छाप नै कृत्य गरेर मालपोत कार्यालय सिमरामा भाउचर बुझाउने लेखन दासलाई अदालतले पक्राउ पूर्जी जारी गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजको समाचारतर्फ। प्रतिनिधि सभा विघटनको विरोधमा निकालिएको नागरिक मोर्चामा प्रहरीले हस्तक्षेप गरेको छ। बृहत नागरिक आन्दोलनको आह्वानमा कमल पोखरी बचाउ अभियानका अभियन्ताहरूबाट माटोको टीका लगाएपछि मार्च सुरु भएको थियो, तर बालुवाटार नपुग्दै प्रहरीले रोक्यो। प्रहरी घेरा तोडेर अगाडि बढ्न खोजेपछि प्रहरीले लठीचार्ज गर्नुका साथै पानीको पोहोरा हानेको छ। बृहत नागरिक आन्दोलनका नारायण बाग्लेले प्रहरीले शान्तिपूर्ण आन्दोलनमा दमन गरेको बताए। उनले भने शान्तिपूर्ण रूपमा धरना दिन गइरहेको थियौं, हामीमाथि जुन बर्बर दमन भयो, अब तेर्सो जन आन्दोलन सुरु भयो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं आजको अर्को समाचारतर्फ। नेपाली कम्युनिस्ट पार्टी नेकपामा दुवै समूहको दाबीलाई अस्वीकार गर्ने निर्वाचन आयोगको निर्णयसँगै प्रचण्ड माधव समूह उत्साहित देखिएको छ। आयोगले पार्टी एकतापछि 23 जेठ 2075 मा बुझाएको 441 सदस्य केन्द्रीय कमिटी र विधानलाई मान्छौ भनेको भन्दै आफूहरूले अधिकारिता पाउने नेताहरूले बताए। प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले आयोगले स्वीकार गरेको 441 सदस्यीय केन्द्रीय कमिटिको 70% आफूहरूसँग रहेको बताए। सोमबार प्रदेश 2 का नेता कार्यकर्तालाई काठमाडौँमा सम्बोधन गर्दै उनले निर्वाचन आयोगले आफूलाई अध्यक्ष नमाने पनि केही फरक नपर्ने बताएका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजको अर्को समाचारतर्फ। हत्यापछि सुरुक अन्त्येष्टि गर्न लागेको आशंकामा प्रहरीले पशुपति मन्दिर परिसरको राम मन्दिर नजिकबाट सोमबार एकजना महिलाको शव बरामद गरेको छ। महानगरीय प्रहरी वृत्त गौशालाका डीएसपी जितेन्द्र बस्नेतका अनुसार घटना शंकास्पद देखिएपछि अनुसन्धानका लागि बाराको शिवपुर घर भएकी 35 वर्षीय बबिता चौधरीको शव बरामद गरिएको हो। बरामद शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको बस्नेतले निराजन अनलाइन टिभीलाई बताए। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजको अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको भलो नचाहने केही स्वार्थीहरूले पार्टी छोडेर जाँदैमा केही फरक नपर्ने बताएका छन्। उनले भने केही मान्छे निस्केका छन्, पिलो निचर्दैमा ओजन घटेको हुन्न। जनताको भलो नचाहने आफ्नो स्वार्थमा लाग्नेहरूलाई कुलङ्गार बताउँदै उनले पार्टी छाडेकाहरू पार्टीको बैठकमा नआएर निर्वाचनमा आएका पनि बताए। उनले भने निर्वाचन आयोगमा गएर हामी जाँदैछौँ, हामीलाई अधिकारिता दे भनेछ। दाङको देउखुरीमा पुल उद्घाटन गर्न गएका प्रधानमन्त्री ओलीले आयोजित कार्यकर्ता भेलामा भने म जालझेल गरेर आएको होइन, म दुई पटक हारेपछि प्रधानमन्त्री भएको होइन, अध्यक्ष हारेपछि महिला अध्यक्ष चाहियो भन्ने पनि होइन। आफ्नो उद्देश्य भनेको देश र जनताको पक्षमा काम गर्ने भएकाले फेरि अस्थिरता मचाउन खोज्ने पार्टी फुटाएर अरूसँग सहकार्य गरेर सरकार निर्माण गरेर स्थायित्व गर्ने काम गर्ने खोज्दा खुट्टा तान्ने काम नै गर्न नदिएपछि जनताले दण्डित गर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएकै समयमा निर्वाचन हुने दावी गरेका छन्। दाङमा भएको आफू निकटका कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। देश निर्वाचनको बाटोमा गइरहेको छ, ओलीले निर्वाचन गराउँदैनन् भन्नेको कुराको पछि नलाग्नु, चुनावको तयारीमा लाग्नु। उनले भने निर्वाचन हुँदैन भनेर बाटो अल्मलिएका मान्छेहरूको पछि नलाग्नु। उनले अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै बाटो बिराएको मान्छेको संज्ञा दिए। बुझ पचाउने नेताहरूलाई जनताले आफै बाटो लगाइदिनेछन्। जनतालाई चुनावलाई स्वतन्त्र रूपमा गर्न लागि युवा लाग्नुहोस्। कुनै प्रकारका प्रचारका अभियान कसैले कसैको बोल्था नसकोस् भन्ने उनले बताए।